Okay, so now we have come to the last session.
अब हामी अन्तिम सेसनमा आएको छौँ है त।
Now if you learn the Hebrew language
अब तपाईँले हिब्रू भाषा सिक्नुभयो भने
and if you can put words together and understand them,
अनि तपाईँले शब्द शब्दलाई चाहिँ जोडेर त बुझ्न सक्नुहुन्छ भने
then you are ready to preach and teach in your churches.
त्यसपछि चाहिँ तपाईँले यो सबै गर्न सक्नुभयो भने चाहिँ तपाईँले आफ्नो मण्डलीहरूलाई पनि सिकाउन सक्नुहुन्छ।
Or you can teach your people to teach through the Hebrew.
अनि तपाईँले आफ्नो अरू मान्छेहरूलाई पनि, व्यक्तिहरूलाई पनि, आफ्नो अगुवाहरूलाई पनि तपाईँले सिकाउन सक्नुहुन्छ कि अरूहरूलाई पनि हिब्रूमा सिकाऊ है भनेर।
About 100 years ago, there was an English dictionary that was written
अनि 100 वर्षभन्दा अगाडि चाहिँ एउटा अङ्ग्रेजी डिक्सनरी थियो जुन चाहिँ लेखिएको थियो अमेरिकाबाट।
from America. Okay, and in that dictionary, it was mentioned
अनि त्यो डिक्सनरीमा चाहिँ यस्तो लेखिएको थियो त्यहाँ,
marriage is between one man and one woman.
विवाह। त्यो डिक्सनरीमा लेखाएको थियो कि विवाह भनेको चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बिचमा हुने कुरा हो भनेर लेखाएको छ।
100 years ago, in America, dictionary.
100 वर्षभन्दा अगाडि लेखेको कुरा है अमेरिकामा, त्यो चाहिँ डिक्सनरीमा लेखेको कुरा भयो।
But now, if you go and see that same dictionary,
तर अहिले चाहिँ त्यो डिक्सनरीलाई अहिलेको भाषामा लेखेको डिक्सनरी हेर्नुभयो भने चाहिँ विवाह चाहिँ
they say marriage is between two people.
दुईटा मान्छेमा भनेर लेखाएको छ। फेरि त्यहाँ चाहिँ दुई व्यक्तिमा भनेर लेखेको छ।
Meaning,
भन्नु अर्थ चाहिँ
100 years ago, when the dictionary was made, marriage was between husband and wife, man and woman, male and female.
अनि 100 वर्ष अगाडि चाहिँ उनीहरूले डिक्सनरीमा लेखेको थियो विवाहको अर्थ चाहिँ के हो भनेर लेखेको बेलामा चाहिँ एउटा पुरुष र स्त्री या केटा या केटीको बिचमा हुने कुरालाई चाहिँ विवाह भनिन्छ भनेर लेखेको थियो।
But now they changed the meaning of the definition.
तर अहिले चाहिँ त्यो विवाहको मतलबै उनीहरूले पुरै घुमाइदिएको छ।
And they say it's between two persons.
त्यहाँ चाहिँ अहिले चाहिँ के भन्छ, दुई व्यक्तिमा हुने कुरा भनेर लेखेको छ।
Which means man and man can get married, woman and woman can also get married.
म चाहिँ दुई व्यक्ति भनेपछि त केटा केटा पनि बिहे गर्न पायो, केटी केटी पनि बिहे गर्न पायो भनेर लेखेको छ।
So they took the dictionary and they changed the meaning.
भनेपछि त्यो डिक्सनरी लिएर उनीहरूले त्यो अर्थै पुरै घुमाइदियो उनीहरूले।
But God's Hebrew dictionary,
तर येशूको हिब्रू डिक्सनरीमा चाहिँ त्यसमा तपाईँले मतलब फरक गर्न सक्नुहुन्न।
you cannot change the meaning. You cannot make Aleph, you cannot make it into Noon.
तपाईँले एलेफलाई नुन बनाउन सक्नुहुन्न।
You cannot make Samek, you cannot make it into Tav.
तपाईँले सामेकलाई ताबमा बनाउन सक्नुहुन्न।
So that is a picture dictionary of God,
त्यही हो, यो चाहिँ चित्रवाला डिक्सनरी जो चाहिँ परमेश्वरको हो, त्यो चाहिँ कसैले पनि परिवर्तन गर्न सक्दैन।
which nobody can change. It will be forever till Jesus comes back.
यो चाहिँ येशू नआउनु जेलसम्म पनि यो रहिरहन्छ।
But in our dictionaries, man, they pay extra money, they can change the money, name, meaning.
तर हाम्रो डिक्सनरीमा चाहिँ अनि कसै मान्छेले हल्का अलिक बढी पैसा दियो भने चाहिँ त्यो डिक्सनरीको अर्थै उनीहरूले घुमाइदिन सक्छ।
Understand? But God's dictionary, the 22 alphabets, cannot be changed.
तर परमेश्वरको डिक्सनरीमा चाहिँ यो 22वटा वर्णमाला चाहिँ कसले पनि परिवर्तन गर्न सक्दैन।
But now we want to now take some words, some alphabets, and we're going to go into two groups.
अब चाहिँ हामी केही वर्णमालाहरू लिन्छौँ अनि अब गएर दुईटा झुन्डमा जानेछौँ है त।
So this is the tree for one group.
यो चाहिँ एउटा रुख हो, यो चाहिँ एउटा झुन्डको लागि रुख भयो।
Group number 1.
यो झुन्ड एकको रुख है त, यो तपाईँहरूको रुख है।
And then these are the roots.
यो चाहिँ जराहरू भयो, यो रुख भयो, जराहरू भयो।
This is another tree.
यो चाहिँ झुन्ड 2 नम्बरको रुख, तपाईँहरूको रुख हो यो चाहिँ।
And then these are the roots.
यो चाहिँ तपाईँहरूको जरा भयो, रुखको जराहरू।
Okay? So in Hebrew, first there is the alphabet.
हिब्रूमा चाहिँ पहिलो चाहिँ वर्णमाला हुन्छ,
Alphabet.
पहिलो चाहिँ वर्णमाला हुन्छ,
Then after the alphabet, there is some root words.
त्यसपछि चाहिँ जरा शब्दहरू हुन्छ, जड शब्दहरू, जड शब्द भन्छ, जड शब्दहरू हुन्छ,
Or you can say parent words.
या मुख्य शब्द पनि भन्न मिल्यो।
And then above that is all the child words.
त्यसपछि पहिला चाहिँ जड शब्दहरू या मुख्य शब्दहरू, त्यसपछि चाहिँ आएर बच्चा शब्दहरू भन्छ, Side शब्दहरू, साहिद, सहायक शब्दहरू,
Okay. No. Okay. Child words.
सहायक,
Child words or other words, yeah?
के अरे सहायक शब्दहरू या अरू शब्दहरू या साधारण शब्दहरू या गाह्रो शब्दहरू,
Or simple words or complex words, okay? Big words, small words.
ठुलो शब्दहरू, सानो शब्दहरू।
Do you understand?
बुझ्नुभयो नि?
This is how it's built up. Hebrew a dictionary is built with the alphabets, then root words, then other words.
यो चाहिँ हिब्रू डिक्सनरी चाहिँ यसरी बनेको हुन्छ। पहिला चाहिँ वर्णमाला भयो, त्यसपछि मुख्य शब्द या जड शब्दहरू भयो, त्यसपछि चाहिँ अरू शब्दहरू, अरू सबै बाँकी शब्दहरू।
Okay, is it clear?
बुझ्नु भइरहेछ?
So now we're going to look at two different words.
अब चाहिँ हामी दुईटा शब्दलाई हेर्नेछौँ है त।
Okay, this word is,
यो शब्द चाहिँ
this tree is, okay.
यो रुखको नाम भनौँ न अब
That's the Hebrew word,
मासेर।
Maser.
यो चाहिँ यो रुखको नाम चाहिँ मासेर रुख रे है त। यो चाहिँ Hebrew शब्द है फेरि।
This is Ahava.
यो चाहिँ आहावा।
Okay, so group 1
group एकले चाहिँ एउटा फर्स्ट झुन्डले चाहिँ यो चाहिँ ग्रुप वानको भयो, यो चाहिँ ग्रुप टूको मासेर आहावा।
and there's a group 2. Okay, let's start.
अब हामी सुरु गर्नेछौँ है त।
Okay, so we have to now join together the words to make the tree.
अब त्यो रुख बनाउनको लागि चाहिँ शब्दहरू जोड्दै जोड्दै रुख बन्नु पऱ्यो नि त।
So the tree has roots,
पहिला चाहिँ जरा भयो रुखको, त्यसपछि यो के अरे के भन्छ यसलाई, खम्बा जस्तो भयो,
then it has a trunk, then branches, then leaves, then fruits, then flowers.
त्यसपछि हाँगाहरू भयो, त्यसपछि पातहरू भयो, त्यसपछि फलहरू भयो, त्यसपछि फुलहरू भयो।
Okay, so this tree is called Maser tree, this is called Ahava tree.
यो रुखको नाम चाहिँ मासेर रुख भयो, यो रुखको नाम चाहिँ आहावा रुख भयो।
Okay, so I'm going to make it easy for you all.
अब तपाईँलाई सजिलो हुनको लागि चाहिँ
First, the Maser tree starts with,
मासेर रुख चाहिँ केबाट सुरु हुन्छ? जराबाट। अब यो जराको नाम चाहिँ
so let's read Deuteronomy 28:13.
अब हामी व्यवस्था 28:13 पढ्नेछौँ है त।
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारीका साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ।
And the Lord will make you the head and not the tail. You shall be above only and not beneath. If you heed the commands of the Lord your God, which I command you to do today, and are careful to observe them. Which alphabet are we looking at?
हामीले यो चाहिँ कुन चाहिँ वर्णमाला हेरिराखेका छौँ त?
13, verse 13.
यो पदले चाहिँ कुन चाहिँ वर्णमालालाई चाहिँ एकदमै जोड दिइराखेको छ?
And the Lord will make you the head.
परमेश्वरले तिमीहरूलाई शिर बनाउने छ भनेको छ। भनेपछि कुन चाहिँ वर्णमालामा जोड दिइरहेछ?
Head, head.
टाउको कुन हो?
Resh. Okay? So the beginning word is Resh.
पहिलो वर्णमाला कुन भयो त? रेस भयो। त्यो चाहिँ जर वर्णमाला चाहिँ के भयो यसको? रेस भयो।
Okay? So the first root word for studying about Maser is Resh.
अनि पहिलो जराको मासेरलाई सिक्नको लागि पहिला जरा शब्द के भयो? रेस भयो।
Then Aser.
Aser
Okay? So Resh भयो, then Aser.
हो, रेस भयो पहिला, त्यसपछि आसेर आयो यहाँ।
Okay? Aser means, Jesus said, blessed are the poor in spirit.
अनि येशूले भन्नुभएको थियो जो आत्मामा गरिब छ उनीहरूलाई चाहिँ उनीहरू धन्य हो भनेर भन्नुभएको थियो।
होइन? So the word happy is Aser,
खुसी हुनु भन्ने शब्द आसेर हो।
and Aser also means wealth.
अनि आसेर भनेको फेरि धन सम्पत्ति हुनु पनि हो।
And then Aser also means
Aser भनेको अर्को अर्थ चाहिँ
10%.
10%, 10%। आसेर भनेको 10%।
Okay?
Then what is remaining?
अब के आसेर त भइहाल्यो, अब माथिको के बाँकी छ? अब आसेर आयो, अब माथि Ma'am.
Mem. Okay, mem. Mem means
ma'am भनेको चाहिँ, मेम भनेको के हो? पानी।
pani. So the word maser, the Hebrew word is tithes.
मासेर भनेको शब्द, अनि मासेरको हिब्रू भाषामा चाहिँ दशांश है त, दशांश।
Okay? So if you're giving a message about tithing,
तपाईँले के अरे दशांशको बारेमा तपाईँले वचन दिँदै हुनुहुन्छ भने पहिलो जड शब्द यो भयो, त्यसपछि सेकेन्ड शब्द यो भयो, त्यसपछि तेस्रो शब्द यो भयो, अनि चौथो शब्द यो भयो, अनि पाँचौँ शब्द यो भयो।
point 1, to second point, third point, fourth point, fifth point. Then also you can get, what else is there? Ayin.
IN पनि छ, ए पनि बाँकी भयो, एउटा ए बाँकी भयो।
What else is there?
अरू के छ? एसको के हुन्छ?
Shin is there.
Scene पनि छ,
Resh is already there.
Race त हल्न भइसक्यो।
Do you understand? So your job now is to, in a group, make a message for coming Saturday church.
बुझ्नुभयो? अब तपाईँको काम चाहिँ झुन्डमा चाहिँ अब आउने शनिबारको लागि वचन तयार गर्ने हो है त।
One person will preach for 5 minutes.
एकजनाले चाहिँ 5 मिनटको लागि वचन दिनुहुनेछ।
One minute per point. Yeah?
एक एक मिनट, एक एक मिनट यो के अरे शब्दहरूमा लिएर।
Okay, you can use ayin,
अब आइएन चलाउन सक्नुहुन्छ शब्द, scene चलाउन सक्नुहुन्छ, ma'am चलाउन सक्नुहुन्छ, आसेर चलाउन सक्नुहुन्छ, Race चलाउन सक्नुहुन्छ।
shin you can use, mem you can use, aser you can use, resh you can use. Your topic is maser or tithing.
तर मेन मुख्य भाषा चाहिँ मासेर हो, शब्द चाहिँ।
Okay? Okay, now next group, group 2.
अब अर्को झुन्डा, यो चाहिँ ग्रुप वानको लागि भयो, त्यो लेखिराख्नु ग्रुप वानले। अब यो ग्रुप टूको लागि।
Okay, open up to Exodus
अब प्रस्थान 20:2, 20:6, प्रस्थान 20:6, प्रस्थान 20:6 यस लेखाएको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु।
26. 20 verse 6. But showing mercy to thousands, to those who love me and keep my commandments. So the word ahava means
आहाबा भनेको शब्दको अर्थ चाहिँ
love.
प्रेम रहेछ है त,
Okay? Is it clear?
बुझ्नुभयो?
Okay, so what is the root word over here?
अब आहाबाको ए को यहाँ के अरे जड शब्द के आउँछ त?
Ah. Not I, but ah. I bane ayin, ah bane
आ भनेको
aleph.
Aleph.
Okay? So your message starts with aleph.
तपाईँको त्यो जड शब्द चाहिँ के आयो? एलेफ आयो।
Okay, then after that,
त्यसपछि के आउँछ? एच।
A भयो.
ए सक्यो। अब के को पालो? एच को पालो। अब
अब H A V. अब A, this is one word.
यो चाहिँ एउटा शब्द भयो, यो चाहिँ दिने शब्द।
It means to give. Then how many other words we have? He
ए पनि छ एचबाट आउने,
and ahava. Another aleph.
अर्को पनि एलएफ भयो, त्यसपछि भी आयो, भीको भाव, त्यसपछि ए को
Then vav. And then aleph.
फेरि एलएफ आयो।
So now this two, team number 2,
दुई नम्बरको झुन्डले चाहिँ
this is how you're going to preach.
तपाईँले यसरी वचन बाँड्नु पर्यो। अब
What is the root word?
जड शब्द कुन हो?
Aleph.
Aleph.
Alphabet also, word also.
यो चाहिँ के अरे वर्णमाला पनि भयो, शब्द पनि एलेफ भयो।
That's the beauty of Hebrew. Alphabets are also words.
अनि यो सुन्दरता, हिब्रूको सुन्दरता चाहिँ यो छ कि जुन वर्णमाला हो त्यसलाई शब्द पनि भन्न मिल्छ। फेरि
For example, Mem is an alphabet.
Ma'am भनेको वर्णमाला हो,
But see, it is raining outside.
तर पानी परिरहेको छ हेर्नु त, ma'am भनेको धेरै धेरै पानी, धेरै मेम आइरहेको छ।
Means a lot of water is coming. Mem is coming. Okay, so Aleph is a word and an alphabet.
यो चाहिँ शब्द पनि भयो, वर्णमाला पनि भयो, एलेफ भनेको।
And inside love, what is the main word?
अनि यो प्रेमको भित्र के छ मेन शब्द?
HAV
What is it?
Have, Have भन्ने शब्द छ नि, Have भन्ने शब्दको अर्थ चाहिँ दिनु हो।
Have. Yeah? So give. Yeah? Now, He,
एचबाट हे आयो, अनि यो त प्रकाश, अनि एबाट एलएफ आयो,
it's revelation. Aleph, strong leader, first leader.
त्यो चाहिँ अगुवा commander, यो चाहिँ मुकुट Captain,
The crown, the chief, captain. Vav means nail.
अनि बीबाट भाव आयो, त्यो चाहिँ किल्ला, फेरि एबाट एलएफ आयो, फेरि मुख्य।
And then Aleph again. Okay, so now this is Ahava.
यो चाहिँ आहाबा भयो दोस्रोमा।
Okay, so, and now when you look at this word,
यो तपाईँले यो शब्द जब हेर्नुहुन्छ तपाईँले,
you have point number 1,
यो चाहिँ पहिलो पोइन्ट भयो, दोस्रो बुँदा भयो, तेस्रो बुँदा।
point number 2, point number 3. Okay?
पहिला सुरुबाट सुरु गर्दै गर्दै माथि जाने।
Wait, let me just double check.
फेरि म एकचोटि हेर्छु है त।
Yeah. So sorry, this is pronounced by the Hebrews as Ahava, but it's actually Ba. Ba.
हो, उनीहरूले उसको उच्चारण चाहिँ आहा बा हुनुपर्ने रहेछ, तर यो चाहिँ बी हुन्छ यहाँ, बसेर आहा बा भयो, बेट भयो,
Ahava. So this is Bet, sorry, my fault, yeah? H B.
HB
Hub.
Hub HB Hub.
Yeah? Okay? So in modern Hebrew, when they write, when they put a dot in the bet, it becomes B sound, no B sound, it becomes V sound. And when they don't put a dot, it becomes B sound. Yeah?
उनीहरूले अहिलेको हिब्रूमा चाहिँ उनीहरूले डट लेख्यो भने चाहिँ भी को के अरे उच्चारण आउँछ, तर त्यो डट हालेन भने चाहिँ बीको उच्चारण आउँछ।
Okay, that's very confusing, right?
हल्का कन्फ्युजन छ तर पनि
Even I got confused. See, I double checked my notes. It's not Vav, it's Bet.
अनि यो चाहिँ भा होइन रहेछ, बेट रहेछ यो चाहिँ।
Okay, so it's Ahava. Yeah?
आहा बा भयो त्यसो,
Okay, so Ahava. Okay, okay, so point number 1, point number 2, point number 3, 4, 5, 6.
आहा बा।
6 points.
एउटा फर्स्ट जरा शब्द भयो, त्यसपछि अर्को शब्द, तिनवटा, चारवटा, पाँच, छ, छवटा तपाईँले बुँदा पाउनुभयो वचन बाँड्नको
And then over here for Maaser or tithes, 1, 2, 3, 4, 5, 6, 7.
मासेरको लागि पनि यहाँ चाहिँ सातवटा बुँदा पाउनुभयो तपाईँले वचन बाँड्नको लागि।
There are 6, there are 7, yeah?
यहाँ छवटा बुँदा, यहाँ सातवटा बुँदा।
You don't have to use all,
सबै तपाईँले के अरे चलाउनु पर्दैन।
but this is now your bank of words,
यो चाहिँ तपाईँको एउटा ब्याङ्कमा भएको के अरे शब्दहरू हो।
pictures.
यो चाहिँ एउटा तपाईँको ढुकुटीमा भएको चित्रहरू हो।
Now with this, you can build your message.
अनि तपाईँ योबाट चाहिँ तपाईँले जुन चाहे पनि निकाल्दा हुन्छ, जति चाहे निकाल्ने हो। अनि तपाईँले आफ्नो वचन तयार गर्ने।
Anyone has a question?
तपाईँसँग केही प्रश्न छ भने भनिहाल्नुहोस्।
यो मासेर र यो आहाबा भन्ने जुन चाहिँ वर्ड छ, यो सिङ्गल वर्ड नै हिब्रू हो।
Hebrew.
Hebrew हो
यसको मिनिङ चाहिँ यो यता लभ।
Ahava means love and Maaser means tithes. Tell him.
यो आहाबा, यो चाहिँ हिब्रू शब्द हो है दुइटै है। त्यही भएर मासेर भन्ने शब्दको अर्थ चाहिँ दशांश भयो, अनि आहाबा भन्ने शब्दको अर्थ चाहिँ प्रेम भयो या माया भयो।
Agape prem.
यो चाहिँ अगापे प्रेम हो है त। यो चाहिँ आहाबा भन्ने त अरू प्रेम होइन, यो चाहिँ परमेश्वरको प्रेम, अगापे प्रेम।
Parmeshwar ko prem. Huh? Okay, anybody else have any questions?
अरू प्रश्न छ भने सोधिहाल्नु है फेरि अहिले।
So,
हामीले यही तयारी गर्नुपर्ने।
yes. Yes. Now, group number 1, this.
हजुर।
Group number 2, this. And you choose one preacher.
अनि यो ग्रुप नम्बर 1ले यो तयारी गर्ने, ग्रुप नम्बर 2ले यो गर्ने, अनि तपाईँको ग्रुपबाट एकजना चाहिँ प्रचारक तपाईँले छान्नुहोस्।
And all of the rest of you give him points how he can make his message very creative and interesting.
अनि एकजना अगुवा छान्नुहोस्, अनि उहाँलाई चाहिँ तपाईँले सहायता गर्नुहोस्, यो यो हाल्नु, यो यो हालेर चाहिँ यस्तो गरेर वचन चाहिँ एकदमै राम्रो चाखलाग्दो बनाउनु भनेर चाहिँ तपाईँले सहायता गर्नु पर्यो।
The pastor, 1 minute, the pastor who's sitting in the chair there, what's his name?
हाम्रो पास्टर, तपाईँको नाम के हो? राजकुमार।
So Rajkumar was telling me yesterday,
हाम्रो पास्टर राजकुमारले भन्नुभएको थियो मलाई हिजो,
normally when we learn alphabets, A, B, C, D, K, K, G, K,
अनि हामीले वर्णमालाहरू एबिसिडी क ख ग सिक्ने बेलामा चाहिँ
Teacher writes on the board.
अनि टिचरले चाहिँ यहाँ के अरे बोर्डमा लेख्नुहुन्छ, तपाईँले फेरि कपी गर्नु पर्यो, एकदमै बोरिङ हुन्छ।
We have to copy. But it's very boring. But today was very interesting.
तर हामीलाई त आज त एकदमै रमाइलो भएको थियो।
We made songs.
अनि हामी गीतहरू बनायो हिजो, त्यसो नर्सरी जस्तै के अरे गीतहरू बनाइदियो हामीले खेलहरू खेल्यो।
We made nursery rhymes. We played games. And today we did word prophecy.
आज हामीले शब्दको के अरे अगमबाडीहरू बोल्यो।
Now we are going to do preaching. Yeah?
अब चाहिँ हामी प्रचार गर्नेछौँ।
Yes. So, question.
हजुर, प्रश्न भन्नु न।
यो रुट्स अनि त्यो बिचमा जुन त्यो हजुरको त्यो ट्रीको स्टेप छ नि, माथिका म्यासर र आहाबा होइन, त्यो दुईटा ट्रीको तल बिचमा माथि स्टेप स्टेप छ नि त्यो बुँदाहरू, त्यो एकैचोटि जोडेर वचन बोल्ने हो कि त्यो अलग अलग गरेर बोल्ने हो?
Step by step, one message.
एक एक
पहिला फर्स्टमा रुट्स, त्यसपछि त्यो बिचको
पहिला रुट, त्यसपछि माथिको, हो
Yes.
होइन त, बिचको, त्यसपछि माथिको जुन हिब्रूबाट जुन आएको छ त्यसरी होइन।
हो माथिको चाहिँ यहाँको जुन निकाल्दा पनि भयो त। हो,
Let me tell you, Pastor, good point, very good point.
अनि पास्टरले एकदम राम्रो पोइन्ट निकाल्नु भयो।
Pastor asked us whether we should start at the roots or at the fruits.
उहाँले भन्नुभयो कि हामी जराबाट सुरु गर्ने कि या फलबाट सुरु गर्ने भनेर सोध्नुभयो उहाँले, या माथिको रुखको टुप्पाबाट सुरु गर्ने भयो।
Or at the tree on top. Many, many people, many times we preach like that.
कतिजना चाहिँ कतिचोटि चाहिँ हामीले त्यसरी नै प्रचार गर्छौँ।
Because we don't go to the roots
हामी कतिचोटि जरामा खोज पत्ता लाउँदैन, जरामा जाँदैनौँ।
and we go to the fruits and the flowers and the tree branches.
हामी खालि देख्नेवाला खालि फलहरूको बारेमा, पातहरूको बारेमा मात्र सिकाउँछ हामीले, पात लिभ्स।
पाप होइन? पात, yeah. So, because of that, it's a very shallow message.
अनि त्यसो भएपछि चाहिँ एकदमै खिन्न लाग्ने, एकदमै के अरे स्वादै नभएको वचन जस्तो हुन्छ।
So, build a building like this.
यो भवन निर्माण गर्नको लागि तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ भवन निर्माण गर्नको लागि?
First, where you have to go? Foundation.
जग्गाबाट के जगबाट सुरु गर्नुहुन्छ नि तपाईँले।
So, if you are teaching from the Bible, but you do not know the Hebrew roots, how will your teaching be good?
तपाईँले बाइबलबाट सिकाउँदै हुनुहुन्छ, तर मेन जरा चाहिँ हिब्रू जरा हो नि त। तर हिब्रूबाट तपाईँले शब्दहरू निकाल्नु भएको छैन भने तपाईँको वचन कस्तो हुन्छ होला त?
Even the New Testament, it all came from the Old Testament.
नयाँ करार पनि, नयाँ करार सबै पुरानो करारबाटै निस्केर आएको, जरा त्यहीँको जराहरू।
होइन? The name Christ,
Christ भन्ने, क्रिस्ट भन्ने शब्द जुन छ, नाम छ,
Christ, होइन? Where did it come from? Old Testament, Messiah.
मसिया भन्ने शब्दबाट आएको हो नि त पुरानो करारको बाइबलबाट।
The New Testament church, ecclesia,
अनि मण्डली या सभा भन्ने नयाँ करारको त्यो शब्द छ, कहाँबाट आएको?
where did it come from? Old Testament, kahal or congregation.
अनि पुरानो करार कहाल या सभाघरहरू भन्नेबाट आएको हो।
Okay? So everything comes from the roots.
सबै कुरा जराबाट आउँछ, सुरुवातबाटै आउँछ।
So whenever you want to teach a topic,
जहिले पनि तपाईँले केहीको बारेमा, केही बुँदाको बारेमा सिकाउन चाहनुहुन्छ भने
first find out what the Hebrew says.
पहिलो त हिब्रूले भन्न खोजेको कुरा के हो त्यो सिकाउनु, त्यसपछि माथि चाहिँ जसरी जाँदा नि भयो तपाईँ।
Then you can teach very nicely. You understand? Your teaching is from the root level, foundation level.
तपाईँको एकदम जगबाट तपाईँले निकाल्नु भएको छ भन्नाले तपाईँले जराइबाट निकाल्नु भएको कुरा चाहिँ एकदमै राम्रो हुन्छ।
Yeah. It will be a correct Bible. It will be a correct teaching.
त्यो चाहिँ एकदमै सही शिक्षा हुन्छ तपाईँले दिनु।
Nobody can tell you you are wrong because it came from the roots, Hebrew roots.
कसैले पनि तपाईँलाई ए तपाईँ गलत हुनुहुन्छ भन्न सक्नुहुन्न, किनभने तपाईँले जराबाट निकाल्नु भएको छ नि त। जराबाट निकालेको कुरा त सही हो कि गलत हो जरामा थाहा हुन्छ।
You're taking out it from the Hebrew roots.
अनि तपाईँले हिब्रूको जराबाट निकाल्नु भएको शब्दहरू।
Okay? So, okay, go ahead. Start preparing.
अनि ल तपाईँहरूको सुरु गर्नु सभा वचनको तयारी।
Yeah. You have half an hour?
मैले अझै एउटा बुझिनँ कि।
Okay, let me say. You have half an hour to prepare.
तपाईँसँग आधी घन्टा छ वचन तयार गर्नको लागि।
Then you come forward, 10-10 minutes preaching.
त्यसपछि 10-10 मिनट तपाईँको टिचिङ छ, त्यसपछि सकिन्छ है त।
Then we'll finish. Okay?
विशेष धन्यवाद। यो पहिलो चोटि होइन, यो अलिकति हिब्रूमा पनि सिकेको अलिकति मिसा छ यसमा। हाम्रो चाहिँ एक नम्बर ग्रुप भएको कारणले गर्दा यता यो व्यवस्था 28:13 लाई हामीले यसलाई चाहिँ मेन यो जग बनाएर हामीले चाहिँ माथिको चाहिँ एउटा मात्रै पदलाई लिएर हामीले व्याख्या गरेको छ। यसमा सुरुमा अब व्यवस्था 28:13 हामीले अध्ययन गर्दाखेरि चाहिँ यो अब रेस भनेको शिर हो। हाम्रो यसमा चाहिँ हामी छलफल गर्दा हाम्रो शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ सबै कुराको पनि शिर हुनुहुन्छ। त्यसले गर्दा हाम्रो मेन शिर चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ, किनभने शिरद्वारा नै सबै कुरा चाहिँ बनिएको हुन्छ। अनि यसमा यो व्यवस्था 28:13 मा हामीले त्यहाँ अलिकति गहिरो अध्ययन गर्दाखेरि परमेश्वरको वचनलाई एकदमै होसियारी साथ चाहिँ पालन गर्नुपर्ने मेन, किनभने वचन नै ख्रीष्ट येशू भएको कारणले गर्दा। अनि दोस्रोमा उहाँको आज्ञालाई चाहिँ एकदमै होसियारीपूर्वक ध्यान दिनुपर्ने, र तेस्रोमा चाहिँ त्यहाँ चाहिँ त्यसपछि मात्रै दशांश दिने भन्ने चाहिँ त्यहाँ निष्कर्ष हामीले निकालेको छ, किनभने यो माथिको चाहिँ एसआर 10%को बारेमा हामीले छानेको कारणले गर्दा। अनि यहाँ चाहिँ जब हामी उहाँको आज्ञालाई अनि उहाँको वचनलाई होसियार साथ पालन गर्दैन र होसियार साथ चाहिँ ध्यान दिँदैन भने हामी यो दशांशमा चाहिँ हामी योग्य हुन सक्दैन होला। त्यसले गर्दा उहाँको डर, उहाँको वचनले गर्दाखेरि चाहिँ हामी चाहिँ दशांश हामी दिँदछौँ भने दशांश यो ख्रीष्ट हाम्रो मेन शिरै हुनुहुन्छ। त्यसले गर्दा उहाँले यो व्यवस्था 28:13 अनुसार चाहिँ उहाँको वचनलाई ध्यान दिएर होसियारी साथ पालन गरेर चाहिँ जब हामी दशांश दिन्छौँ भने हामी चाहिँ आशिषित हुनेछ। अब दशांशको बारेमा हामीले एक दुईवटा पदहरू पनि लिएको छ। जस्तै अब मत्ती 23:23 हामीले लिएको छ। यसमा चाहिँ शास्त्री र फरिसीहरूले दशांश र दशांश दिने, होइन, आज्ञा पालन पनि गर्ने अनि व्यवस्था पालन पनि गर्ने, अनि त्यसपछि यति यति दशांश दिन्थ्यो कि उनीहरूले, होइन, जिरा र पुदिना समयको पनि दशांश दिन्थे। तर उहाँहरूको शिर चाहिँ ख्रीष्ट येशू नभएको कारणले गर्दा ख्रीष्टमा उहाँहरू चाहिँ योग्यको थिएन, किनभने उहाँ आफै चाहिँ शिर भएको कारण हुन खोजेको थियो। त्यसले गर्दा त्यहाँ ख्रीष्ट स्वयं रेस नै अगाडि हुनुहुन्छ। उहाँको वचन, उहाँको आज्ञा पालन गरेर ख्रीष्टलाई जब उनीहरूले शिरको रूपमा चाहिँ राखेको भए त्यतिखेर उनीहरूको दशांश, पुदिनाको दशांशहरू चाहिँ सबै योग्य हुन्थ्यो। एउटा पद त्यहाँबाट लिएको छ। दोस्रो पद चाहिँ हामीले यो कैसर अगस्टसको जुन कैसरलाई दिने कैसरलाई अनि परमेश्वरलाई दिने परमेश्वरलाई मत्ती 22:11 पदलाई हामीले लिएको छ। यसमा चाहिँ हामीले अलिकति अध्ययन गर्दाखेरि अब हामीले कैसर भनेको संसारिक ख्रीष्टलाई नचिन्ने जाति भयो, तर यहाँ चाहिँ शिर उहाँ ख्रीष्ट येशू चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, किनकि सबै कुरा चाहिँ उहाँद्वारा नै सुरु भएको हो, सारा कुरोहरू उहाँद्वारा नै बनिएको कारणले गर्दा उहाँले चाहिँ जे जति कुरा हामीमा छ सबै उहाँकै हो। उहाँले नै अस्तित्वमा नल्याइदिएको भए हामीले दशांश दिन पनि पाउँदैन थियो, हामीले ख्रीष्टलाई विश्वास पनि पाउँदैन थियो, यो पृथ्वी यो संसार देख्ने थिएन। त्यसले गर्दा सबै कुराको उहाँ चाहिँ मालिक भएको कारणले गर्दा हामीले परमेश्वरलाई दिनुपर्ने हामीले दिनुपर्दछ। त्यसले गर्दा अनि अब यो संसारिकलाई दिनु पनि परमेश्वरमा कुनै भेदभाव छैन। उहाँले सबै कुरालाई खुवाउनुहुन्छ, होइन, उहाँले भँगेरालाई धरी पनि खुवाउनुहुन्छ। त्यसले गर्दा परमेश्वरमा कुनै पनि भेदभाव छैन। तर जसले ख्रीष्टलाई चिनेको छ, होइन, विश्वास गरेको छ, यो चाहिँ उहाँको आज्ञा पालन र होसियार साथ चाहिँ जब हामी दशांश दिन्छौँ भने हामी चाहिँ आशिषित हुनेछ। अनि अर्को अलिकति यो टाइथबाट चाहिँ छोटो व्याख्या पनि हामीले लेखेको छ। टी भनेको टेथ हो, गोलो घेरा, होइन। यदि हामी दशांश दिन्छौँ, उहाँको वचन अनि होसियार साथ पालन गर्ने र अनि उहाँको वचनलाई जब हामी आज्ञालाई मान्ने हो भने हामी चाहिँ उहाँको संरक्षणमा हुन्छ, ख्रीष्टको संरक्षणमा। त्यसपछि आई चाहिँ यो छैन, होइन। अब ताप भनेको क्रुस। अब हामी येशूद्वारा नै, होइन, हामी उहाँको वचन, उहाँको सबै कुरा चाहिँ हामी पालन गरेर होसियार साथ रहन्छ र दशांशहरू दिन्छ भने उहाँले हामीलाई परमेश्वरमा मिलाप गरिदिनुहुन्छ। किनभने क्रुसले त जोड्ने क्रस हो, होइन, जोड्ने, परमेश्वरमा मिलाप गरिदिने, परमेश्वरको छोराछोरी भएको छ र हामीलाई चाहिँ उहाँले बचाउनुहुन्छ ख्रीष्टले क्रुस। अनि हेको अर्थ चाहिँ हामीले अभिषेकहरू, आशिषहरू प्रशस्त मात्रामा चाहिँ मलाकी 3:11 अनुसार प्रशस्त मात्रामा चाहिँ स्वर्गको ढोकाहरू उघारेर चाहिँ उहाँले प्रशस्त मात्रामा चाहिँ दिनुहुनेछ। हेको बारेमा चाहिँ रिभलेसनबाट चाहिँ लिएको छ। त्यसले गर्दा हामीलाई प्रशस्त मात्रामा आशिष, धन सम्पत्ति हामीलाई दिनुहुनेछ। यति मात्र छोटो लिएको छ। सबैलाई जय मसीह।
Next group.
अर्को झुन्ड आउनुहोस्।
जय मसीह गुरुबाहरूलाई। सरलाई धेरै धन्यवाद। हामीले हिब्रू मात्र होइन, यहाँ वचन प्रचार कसरी गर्ने त्यो पनि हामीले सिक्दैछौँ। त्यसकारण सरलाई धेरै धन्यवाद। र म ढिलो नगरिकन सुरु गर्नेछु हाम्रो टिम 2 है। शीर्षक छ हाम्रो आहावा। मैले पनि यो चाहिँ पहिलोचोटि सुन्दैछु र उच्चारण गर्दैछु यो नाम, जसको अर्थ चाहिँ नेपालीमा प्रेम हुने रहेछ। अब आउँदो दिनहरूमा हाम्रो चर्चमा कुनै बच्चाहरू डेडिकेसन गर्नु पर्यो भने म पनि यो नाम राख्ने विचार मैले गर्दैछु है। यस कारणले यो हिब्रू नामहरू एकदमै राम्रो नामहरू पनि रहेछ है। यस कारणले आहावा चाहिँ हाम्रो शीर्षक छ। अनि जसको अर्थ चाहिँ, यो चाहिँ एउटा हिब्रू शब्द हो र जसको अर्थ चाहिँ प्रेम हो। हाम्रो वचनको शीर्षक छ प्रस्थान 20:26बाट हामी सबैजना पढेर नै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। 20:6 पदमा यसरी लेखिएको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु भनेर परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण आफ्नो पुत्र दिनुभयो भनेर यहाँनिर हामी पाउँदछौँ। र यहाँ एउटा आशिषको प्रतिज्ञा गरिएको छ, प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। हामीले आशिष र श्रापको बारेमा हेऱ्यौँ भने चाहिँ चौथो पुस्तासम्म परमेश्वरले श्राप दिन्छु भनेर भनेको छ भने आशिष चाहिँ परमेश्वरले हजारौँ पुस्तासम्मको लागि दिन्छु भनेर यहाँनिर प्रतिज्ञा गरेको छ है। अनि हामी यो जराबाट माथितिर चढ्दैछौँ, यस कारणले एचबी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि, जसको अर्थ चाहिँ दिनु हुँदो रहेछ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभएको छ है। अब यहाँ प्रेमको शब्द चाहिँ यहाँ जोडिराखेको छ। यस कारणले हामीले बुझ्न सक्छौँ परमेश्वरले हामीलाई एउटा अगापे प्रेम गर्नुभएको कारणले आफ्नो पुत्र हाम्रो लागि दिनुभएको छ। यहाँ एचबीमा तपाईँले हेर्न सक्नुहुन्छ। र यसलाई आहावालाई हामीले यहाँनिर चार टुक्रामा विभाजन गरिएको छ। र पहिलो चाहिँ परेको छ हे, जसको अर्थ चाहिँ झ्याल अथवा प्रेज, एउटा प्रशंसा भन्ने हुँदो रहेछ। यहाँनिर हामीले यसलाई बुझ्न सक्छौँ, परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाहरू पालन गर्ने मानिसको जीवनबाट परमेश्वरको प्रशंसा भइरहेको हुन्छ। व्यवस्था 10:21मा हामीले यसलाई हेर्न सक्छौँ। म सरर पढिदिनेछु। 10:21। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूको निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो भनेर यहाँनिर लेखिएको छ। प्रशंसाको पात्र है, हामी बारम्बार अनि अघि प्रेमको कुरा जोड्छ, परमेश्वरले प्रेम गर्नु भएको कारणले पुत्र दिनुभयो। यस कारण हामी बारम्बार उहाँले आफ्नो पुत्र दिनुभएको कारणले हामीले चाहिँ यो एउटा अनन्त जीवन पाएको कारणले हर समय हामीले परमेश्वरको प्रशंसा गरिराखेको हुन्छ। र परमेश्वर यो कुरामा पनि खुसी हुन्छ कि जब उहाँको छोराछोरीहरू आज्ञाकारी हुन्छ अनि त्यो प्रशंसामा परमेश्वर अझै आनन्दित र खुसी हुन्छ है। यो चाहिँ हेमा हामीले यसलाई बुझ्न सक्छौँ। र अर्को टुक्रा चाहिँ आलेफ छ, जसको अर्थ चाहिँ हेड अथवा टाउको हुँदो रहेछ, शिर। परमेश्वर येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हामीले बाइबलमा त्यसलाई पढ्न सक्छौँ कलस्सी 1:18मा। समय अलिकति कम भएको कारणले म यसलाई छोट्याउन चाहन्छु। उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ। मण्डलीको मात्र होइन, यो संसार स्वर्गको चाहिँ उहाँ शिर हुनुहुन्छ है। हामीले त्यो कुरालाई बुझ्न सक्छौँ हेडमा चाहिँ। र अर्को कुरा चाहिँ छ यहाँनिर बेत। व्यवस्था 28:13 अनुसार हामी यसलाई हेर्नेछौँ। यहाँ यसो लेखेको छ, मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैन भनेर यहाँनिर लेखिएको छ है। हामी अगाडि बढ्नेछौँ अझै। व्यवस्था 11 को 19 र 20 पद हामी हेरौँ ल। बेतको बारेमा अलिकति आउनेछ। यहाँ यसो लेखिएको छ, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कदा, उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीलाई सिकाऊ, आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख भनेर यहाँनिर लेखिएको छ। हामीले परमेश्वरको वचन चाहिँ हाम्रो घरबाट पालन गर्ने कोसिस गर्नुपर्छ, किनकि परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ। यहाँनिर त्यही कुरो लेखिएको छ, हिँड्दा, ढल्कदा, होइन, उठ्दा बस्दा चाहिँ तिनको चर्चा भनेर र आफ्नो छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरा। र हामी प्राय प्रभुलाई चिनेको घरहरूमा जब हामी प्रवेश गर्छौँ, त्यहाँनिर पनि हामीले परमेश्वरको वचनहरूलाई देख्न पाउँछौँ है। र अन्तिममा छ आलेफ। यसको अर्थ पनि शिर अथवा टाउको नै हुँदो रहेछ। दोस्रो इतिहास 13 को 12 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमेश्वर हाम्रो शिर भएर हामीलाई साथ दिनुहुन्छ। उहाँका पुजारीहरू तिमीहरूको विरुद्धमा युद्ध ध्वनिको सङ्केत दिनलाई तुरही लिएर खडा हुनेछन्। हे इजरायली हो, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर, तिमीहरू सफल हुने छैनौ भनेर यहाँनिर अन्तिममा हाम्रो आलेफ अथवा हेडमा नै हाम्रो यसको 2 नम्बरको चाहिँ हाम्रो अन्त भएको छ। र परमेश्वर शिर हुनुहुन्छ, जसरी हामीले अघि धेरै वचनहरू हेऱ्यौँ। अनि परमेश्वर हाम्रो शिर हुनुहुन्छ। जसरी एउटा घरलाई एउटा परिवारको मेन व्यक्तिले चाहिँ असल तरिकाले जब सञ्चालन गर्छ, त्यो घर चाहिँ एकदमै आशिषित र एकदमै राम्रो तरिकाले चलिराखेको हुन्छ। त्यसरी नै हामीले मण्डलीको शिर हाम्रो ख्रिस्ट हुनुहुन्छ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। त्यसरी नै जब परमेश्वरको अधीनमा कुनै पनि मण्डली, कुनै पनि परमेश्वरको जन चाहिँ आज्ञाकारितामा रहन्छ, त्यो व्यक्तिमा चाहिँ जसरी हामीले सुरुमा पढ्यौँ, त्यो व्यक्तिको जीवनमा, परिवारमा चाहिँ परमेश्वरको आशिष निरन्तर रहिरहन्छ। हुन्छ, धन्यवाद।
Well, we really enjoyed how you came up with your own ideas.
अनि हामीले चाहिँ एकदमै राम्रोसँग सुन्यौँ अनि हामीलाई राम्रो पनि लाग्यो। तपाईँले आफ्नै दिमाग लगाएर आफ्नै आइडिया निकालेर त्यस्तो राम्रो राम्रो वचन तयार गर्नुभयो।
See, it's the same Hebrew scriptures,
यही हिब्रूको यो अक्षरहरू हो,
same Hebrew alphabets,
त्यही हिब्रूको वर्णमालाहरू हो,
but when you were preaching, it was your own message.
तर तपाईँले वचन बाँड्ने बेला त्यो तपाईँको आफ्नै वचन जस्तो सुनेको।
The Holy Spirit used you differently.
पवित्र आत्माले तपाईँलाई छुट्टै तरिकाले चलाउनु भएको थियो।
Okay, so continue to look at the roots of our Bible, the Hebrew, when you are speaking.
त्यही भएर जहिले पनि तपाईँले कोहीसँग बोल्नुहुन्छ या प्रचार गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो हिब्रूको जरा शब्दहरूलाई चाहिँ हेर्नुहोस् या आफ्नो आफ्नो भाषा हिब्रू भाषा जरालाई चाहिँ हेर्नुहोस् तपाईँले।
Because when you teach from the roots, your message will always bless people.
किनभने तपाईँले जब पनि आफ्नो जर शब्दहरू निकालेर या जर भाषाबाट तपाईँले कसैलाई प्रचार गर्नुहुन्छ भने उहाँले जहिले पनि आशिषित पाउनुहुनेछ।
Why? Because it's from the roots, from the foundation.
किनभने त्यो त जगबाट हो, त्यो त तल जराबाटै आएको कुरा हो नि त।
And I want to conclude by reading this for you all. अब यो एउटा पढेर चाहिँ म तपाईँहरूलाई सघाउन चाहन्छु है त।
I am the Bet.
म बेट हुँ।
I live in you and you live in me, and that is how you will bear much fruit.
म तिमीमा रहन्छु र तिमी ममा रहन्छौ र यसरी नै तिमीले धेरै फल फलाउँछौ।
I am the Gimel.
म गिमेल हुँ।
I was lifted up on the cross so as to redeem your life from the world's pit of sin.
म क्रुसमा उचालिएको थिएँ ताकि संसारको पापको खाडलबाट तिम्रो जीवनलाई छुटकारा दिन सकोस्।
I am the Dalet.
म दालित हुँ।
I am the door through which you were saved, are saved, and are being saved from a life of fruitlessness.
म ढोका हुँ जसबाट तिमी बचाइएको छौ र फल नरहेको जीवनबाट बचाउँदैछौ।
I am the He.
म हे हुँ।
I am revealing to you daily how to sin less and less till one day you will be like me, sinless.
म तिमीलाई दैनिक रूपमा कसरी कम र कम पाप गर्ने भनेर प्रकट गर्दैछु, जबसम्म एक दिन तिमी म जस्तै पाप रहित हुनेछौ।
I am the Vav.
म वाव हुँ।
I am pierced for your wickedness so that you can, through my covenant, become my righteousness.
म तिम्रो दुष्टताको लागि छेडिएको छु ताकि तिमी मेरो करार मार्फत मेरो धार्मिकता बन्न सक।
I am the Zayin.
म जाइन हुँ।
I am calling you to a life of suffering and persecution by witnessing about me, your Creator and Redeemer.
म तिम्रो सृष्टिकर्ता र उद्धारकर्ता बारेमा शिक्षा दिएर तिमीलाई दुःख र सतावटको जीवनमा बोलाउँदैछु।
I am the Cheth.
म खेत हुँ।
I am your wall to keep out the bad and your fence to keep in the good in all its abundance.
म खराबीलाई बाहिर राख्नको लागि तिम्रो पर्खाल हुँ र राम्रो यसको सम्पूर्ण परिस्थितिमा राख्नको लागि तिम्रो बार हुँ।
I am the Tet.
म तेत हुँ।
I am your banner and your flag that will draw all peoples towards me, lest they die of the poisoned sting.
म तिम्रो ध्वजा र तिम्रो झन्डा हुँ जसले सबै मानिसहरूलाई विषालु खण्डले मार्ने छैन भनेर म ती तान्नेछ।
I am the Yud.
म युद हुँ।
I am your good work for this world, so let my good works shine through you, lest the fiery fire consume you.
म यस संसारको लागि तिम्रो राम्रो काम हुँ। यसैले मेरो राम्रो कामहरू तिमी मार्फत चम्किन देऊ, नत्र त आगोले तिमीलाई भस्म पार्नेछ।
I am the Kaf.
म काफ हुँ।
I am your generosity as you give of me and my time, talent, treasure, and money to heal a broken world.
म तिम्रो उदारता हुँ, किनकि तिमीले मलाई र मेरो समय, प्रतिभा, खजाना र पैसालाई टुटेको संसारलाई निको पार्नको लागि दिन्छु।
I am the Lamed.
म लामेद हुँ।
I am your good shepherd who guides you to green pastures through my tough rod and tender staff of love.
म तिम्रो असल गोठालो हुँ जसले मेरो कडा डन्डा र कोमल लौरोको प्रेम मार्फत तिमीलाई हरियो चहरहरूमा डोराउँछ।
I am the Mem.
म मेम हुँ।
I am your life water, quenching your thirst from the chaotic waters of sex, money, power, food, and bad attitudes.
म तिम्रो जीवनको पानी हुँ जसले यौन, पैसा, शक्ति, खाना र खराब मनोवृत्तिको अरोज पानीबाट तिम्रो तिर्खा मेटाउँछ।
I am the Noon.
म नुन हुँ।
I am in your life multiplying all that you are and do like fish in the water.
म तिम्रो जीवनमा तिम्रो जे छौ र गर्छौ ती सबैलाई पानीमा माछा जस्तै गुणा गर्नेछु।
I am the Samek.
म समेक हुँ।
I am supporting you and upholding you whenever you falter and fail or are depressed or oppressed.
जब तिमी लड्छौ र असफल हुन्छौ वा निराश वा उत्पीडित हुन्छौ, म तिमीलाई सहायता र समर्थ गर्दछु।
I am the Ayin.
म आइन हुँ।
I am your experience of all things that bring goodness, and I turn all things inside out, all evil things inside out for your benefit.
म तिम्रो सबै कुराको अनुभव हुँ जसले भलाइ ल्याउँछ र तिम्रो फाइदाको लागि म सबै खराब कुरालाई भित्रबाट बाहिर निकाल्छु।
I am the Pe.
म पे हुँ।
I am your mouthpiece speaking life and not death, spirit and not evil through you.
म तिम्रो मुखपात्र हुँ जसले मृत्यु आत्मा होइन जीवन बोल्छ र तिम्रो मार्फत दुष्ट होइन।
I am the Sade.
म सादे हुँ।
I am your righteousness and your holiness because I took all your unrighteousness on the cross.
म तिम्रो धार्मिकता र तिम्रो पवित्रता हुँ किनभने मैले तिम्रो सबै अधर्म क्रुसमा लिएको छु।
I am the Kuf.
म कुफ हुँ।
I am your rabbi, so imitate me like a monkey and follow my headship by walking behind my dusty steps.
म तिम्रो रब्बी हुँ जसले बाँदर जस्तै त्यसैले बाँदर जस्तै मेरो नक्कल गर र मेरो पाइलाहरूको धुलको छापलाई पछाडि हिँड्दै मलाई पछ्याऊ।
I am the Resh.
म रेश हुँ।
I am your commander and bridegroom, and you are my warrior and bride in the kingdom of Jehovah God.
म तिम्रो सेनापति र दुलहा हुँ र तिमी यहोवा परमेश्वरको राज्यमा मेरो योद्धा र दुलही हौ।
I am the Shin.
म शिन हुँ।
I am your fire that will destroy sin, sickness, death, hell, and the grave, and bring forth a new heaven and earth.
म तिम्रो आगो हुँ जसले पाप, रोग, मृत्यु, नरक र चिहानलाई नष्ट गर्छ र नयाँ स्वर्ग र पृथ्वी जन्माउँछ।
I am the Tav.
म ताव हुँ।
I am your cross, your redeemer, your completion, your perfection, and will bring you to a happy ending of maturity as your savior.
म तिम्रो क्रुस, तिम्रो उद्धारकर्ता, तिम्रो पूर्णता, सिद्धता र तिम्रो मुक्तिदाताको रूपमा तिमीलाई सुखद अन्त्य वा परिपक्वतामा पुर्याउनेछु।
By Yeshua Jesus, your Messiah and Christ.
येशू मसीह ख्रीष्टद्वारा।
Let us pray.
हामी प्रार्थना गरौँ।
Lord, we thank you for these 2 days.
प्रभु, धन्यवाद यो दुई दिनको लागि।
We were able to learn about your 22 alphabets.
हामी त्यो तपाईँको 22वटा वर्णमाला हामीले सिक्न सक्यौँ।
You said in Book of Revelation,
तपाईँले प्रकाशको पुस्तकमा भन्नुभएको थियो,
"I am the Aleph and the Tav."
म एलेफ र ताव हुँ।
And we are able to study about you.
अनि हामी त्यही तपाईँको बारेमा सिक्न सक्यौँ।
Help us to learn more about Hebrew.
हामीलाई हिब्रूको बारेमा अझै सिक्नलाई सहायता गर्नुहोस्।
Hebrew alphabets, which is Jesus Christ Himself.
Hebrew वर्णमालाहरूको बारेमा, जो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
So help us to follow you, Lord,
हामीलाई तपाईँलाई पछ्याउनलाई सहायता गर्नुहोस् प्रभु,
by looking at the 22 alphabets,
हाम्रो यो 22वटा वर्णमाला हेरेर,
which are your character, which are your nature.
जुन चाहिँ तपाईँको चरित्र हो, जुन चाहिँ तपाईँको चरित्र हो।
In Jesus' name we pray.
येशू प्रभुको नाममा प्रार्थना गर्छौँ।
Amen.
Amen.
Well, we thank you for being with us for 2 days.
धेरै धन्यवाद, हामीसँग दुई दिनको लागि भइराख्नुभयो।
Pastor Bipin has already put in your WhatsApp group, Messenger group, all the different slides.
अनि हाम्रो पास्टर विपिनले त्यही मेसेन्जर वाट्सएप ग्रुप तपाईँहरूको ग्रुपमा चाहिँ यो सबै जे पनि कुराहरू हामीले आज सिकिरहेको छ त्यो पठाउनु भइसकेको छ।
The slides only, only the slides.
त्यो स्लाइडहरू मात्रै पठाउनु भएको छ।
And then notes, Srishti is translating, and chapter by chapter she'll send to Pastor Bipin, he'll send to you all.
अनि स्लाइडहरू चाहिँ आज त्यो फोटोहरू चाहिँ पठाउनु भइसकेको छ। अब यो नोट जुन यो 2 दिनको नोट छ नि उहाँले लेख्नु भएको, त्यो नोट चाहिँ हाम्रो सृष्टिले अनुवाद गरेर नेपालीमा अनुवाद गरेर अनि पठाइदिनु हुनेछ तपाईँहरूलाई।
Okay? Then we are going to send you some video links for homework.
अनि तपाईँको होमवर्कको लागि चाहिँ तपाईँलाई केही भिडियोको लिङ्कहरू पठाउनेछौँ हामी।
And you have to study it,
अनि तपाईँले पढ्नुपर्छ त्यसलाई।
and you have to preach it in your church.
त्यसपछि तपाईँले आफ्नो मण्डलीहरूमा पनि सिकाउनुपर्छ।
Okay? And after you preach in your church,
तपाईँको मण्डलीलाई प्रचार गर्नुभएपछि
Pastor Bipin is the dean, he will check up on you.
अनि पास्टर विपिन चाहिँ डिन हुनुहुन्छ, त्यो उहाँले त आएर तपाईँलाई हेरविचार गर्नुहुन्छ गरेको गरेन भनेर।
Okay? Once you finish those videos,
अनि त्यो भिडियो पनि सिद्धिएपछि
then we'll start the next series of videos.
त्यसपछि फेरि हामी अर्को सिरिजमा जानेछौँ, भिडियोहरूको अर्को भागमा जानेछौँ।
And then again in November, I will come for the next Hebrew class.
फेरि नोभेम्बर महिनामा फेरि अर्को हिब्रू क्लासको लागि आउनेछु है म।
Okay? So please be ready, okay?
त्यसको लागि तयार हुनुहोस् तपाईँहरू।
Our journey started now.
हाम्रो यात्रा चाहिँ भर्खर सुरु भएको छ।
Shepherd Bible College now 3 years.
अनि सेपर्ड बाइबल कलेज 3 वर्षको लागि है।
When you graduate, you'll be master in Hebrew. Yeah?
जब तपाईँहरू चाहिँ के अरे दीक्षान्त हुनुहुन्छ त्यसपछि तपाईँहरू चाहिँ मास्टर, हिब्रूमा मास्टरहरू हुनुहुन्छ।
Okay? And I will go that journey with you for 3 years.
अनि म 3 वर्षको लागि चाहिँ यो यात्रामा तपाईँहरू सँगै सँगै जानेछु है।
So let's learn together. Yeah?
हामी सबैजना सँगै मिलेर सिकौँ।